यस्तो विकास गरेको हिसाबले मूल्याङ्कन गर्दाखेरि धरानको नेतृत्व कसलाई दिनुपर्छ?
धरानको नेतृत्व त हामीले त धनबहादुर राई, अरू त अब थाहा भएन होइन। अब काम गरेको त उहाँले देखेको छौँ, गरिराख्नु भएको छ आफै पनि। अनि काम गर्नेलाई चाहिँ पछ्याउने हो कि हामीले।
पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला फेरि पनि म सेउती जुवाने खोला दोभानको यो सेउती फलामे पुलमा आइसकेको छु। अहिले यहाँनिर देख्न सक्नुहुन्छ, अहिले यो पुलमा तल चक्रपाता बिछ्याइसके पश्चात अहिले फेरि यसको यहाँनिर यसरी यो रेलिङहरू पनि अहिले कामहरू भइरहेको छ धमाधम रूपमा यहाँनिर। र हामी यो रेलिङ कतिको हाइट छ भनेर हामी यहाँका मिस्त्रीसँग पनि हामी जानकारी लिनेछौँ। र अहिले यो रेलिङ बसिसकेको छ, यहाँनिर यसलाई सुरुवाती गर्नुभएको छ एक साइडको चाहिँ। र हामी अहिले यहाँ जति पनि यहाँनिर कामहरू भइरहेछ लगभग लगभग यो अन्तिम अन्तिम चरणमा छ। र अहिले मैले तपाईँलाई यो पुलबाट जुन फलामे पुल छ त्यही पुलबाट मैले तपाईँलाई जानकारी गरिरहेको छु, देखाइरहेका छु। र यहाँबाट मास्तिरपट्टि हेरिने नजरिया र मलाई यो पुल बनिसके पछाडि अलिकति के कुरामा विकास देख्छु भने मेरो थोरै कुरा, मलाई लागेको पीडा। र यहाँबाट यो पुल बनिसके पछाडि योबाट तरेर गइसकेपछि यो माथिपट्टि साइडमा रहेको चाहिँ यतातिर होटल व्यवसायलाई गर्नलाई पनि निकै सहज पुग्छ कि जस्तो मलाई जहाँसम्म लाग्छ। र यहाँनिर यो पुल बनिसके पछाडि धेरैजनालाई सहजता हुन्छ। र अहिले यहाँनिर यसरी जहाँ चाहिँ यहाँनिर जालीहरू भरिएका छन् यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पूर्ण रूपमा खोलाले यो साइडलाई यसलाई नखोलोस्, क्षति नपुर्याओस्, नबगाओस् भन्ने हिसाबले र यहाँनिर अहिले यसरी चाहिँ उहाँहरूले ग्याबिन जाली लगाइरहनु भएको छ। यो जाली लगाइसक्नु भएको छ र यसलाई माटोले पनि यता कटान गरिसक्नु भएको छ। यो उहाँले यो बिचमा बाटो पानी बगाउने भन्ने कुरा छ, तर कतिको सम्भव होला मेरो हिसाबले चाहिँ अलि यो बिचबाट मात्रै पानी बगाउनु चाहिँ अलिकति असम्भव होला कि भन्ने पनि मलाई जहाँसम्म लागिरहेछ। अब जहाँसम्म लाग्छ I hope त्यस्तो नहोस्। भोलि पर्सि यो प्रकृतिलाई रोक्न त सकिँदैन, तर यो एकदमै यो खोलाको यहाँको जुन भूगोलको हिसाबले यहाँ ठुलै बाढी आउने गर्छ। तसर्थ तर पनि अब त्यसको लागि मजबुतीको लागि यसरी उहाँहरूले चाहिँ यसलाई ग्याबिन जाली मार्फत यसलाई रोकथामको लागि काम गरिरहनु भएको छ। धमाधम रूपमा हामी देखाउनेछौँ तपाईँलाई। ल, यहाँनिर यसरी चाहिँ धमाधम रूपमा यो रेलिङ लगाउने काम भइरहेछ अहिले। हाम्रो मिस्त्री साहब धरान 4 स्थानीयवासी पनि हुनुहुन्छ। ल, यसलाई यसरी स्पिड लेभलले सिधा पारिरहनु भएको छ, यसलाई चाहिँ दायाँ बायाँ कोल्टे नहोस् भनेर। सर नमस्कार,
नमस्ते।
यो रेलिङ कहिलेबाट सुरुवात गर्नुभयो?
रेलिङ आज बिहानबाट छोडियो।
आज बिहानबाट सुरु गर्नुभयो।
हजुर, आज बिहानबाट।
खास यसको रेलिङको हाइट के छ अलिकति जानकारी गराइदिनु न।
रेलिङको हाइट 3.5 फिट 42 इन्ची टोटल टप छ। यो रेलिङको मेटेरियल पनि एकदम हेभी छ। माथि हाम्रो फ्रेमिङ सबै अब वरिपरि फ्रेमिङ चाहिँ 1.5 इन्ची 2 mm छ र यसो ठाडो ठाडो प्रेसिङहरू चाहिँ सबै 2 mm चाहिँ 1 इन्चीको ल्याउनु भएको छ। एकदम हेभी मेटेरियलको छ।
अब यसमा चाहिँ कस्तो त्यो घरतिर लगाउने जस्तै खालको हुन्छ क्या हो?
सेम सेम सेम। त्यो ठाडो ठाडो गर्दाखेरि चाहिँ अलि कस्ट चाहिँ ज्यादा आउँछ, तर जस अब बच्चाहरूको चाहिँ लागि चाहिँ सेक्युरिटी हो एकदमै। त्यो ठाडो हुन्छ, बच्चाहरू लड्न सक्दैन। त्यो भएकोले चाहिँ अलिकति बाक्लो पनि ठाडो नै लगाउँ भन्ने कुरा भएको छ, त्यो हिसाबले गरिराखेको छ।
भनेपछि घरको रेलिङ जस्तो हुने भयो।
सेम, घरको रेलिङ ठाडो ठाडो जस्तो सेम।
बाक्लो लगाउनुको मतलब चाहिँ त्यही हो, त्यो सानो सानो बच्चाहरू भोलि पर्सि खोलामा नजाओस् नझरोस् भन्ने हिसाबले।
बच्चाहरू एकदमै हजुर, किनकि यहाँ चाहिँ अब बिना अभिभावकको नानीहरू पनि स्कुल जाने आउने गर्छन् होइन, त्यति बेला चाहिँ अब नलडोस् भन्ने हिसाबले ठाडो रेलिङ लगाइन्छ
हो, यसको रेलिङ दुवै साइड लाग्छ नि?
दुईतिर। आज बिहानबाट हामी सुरु गरेका छौँ र फ्रेमिङ चाहिँ भइरहेछ। अब भोलिसम्म फ्रेमिङ गर्ने टाइम लाग्छ, पर्सिदेखि चाहिँ बुन्न सुरु हुन्छ।
तपाईँ एक्लै गरिरहनु भएको छ यो रेलिङ काम?
एक्लै हजुर। यहाँ अब मेसिन एउटा मात्रै छ, अब धेरैजनाको काम पनि छैन।
हो,
यहाँ भोल्टेजको पनि एकदमै अभाव छ। सानो भोल्टेज माथिल्लो घरबाट लाइन अस्तिसम्म तानेको राम्रै चलिरहेको थियो, 2-3 दिनदेखि यो एकदमै गर्मीले चाहिँ भोल्टेज आएको छैन, एकदमै कम्ती भोल्टेज छ, काम गर्न एकदमै गाह्रो भइरहेछ, हम्मे भइरहेछ।
लाइनको अवश्य असुविधा।
अलि अन्तिम अन्तिम पुलको अन्तिम अन्तिम चरणमा चाहिँ भोल्टेजले धोका देला जस्तो भइरहेछ।
अब लगभग लगभग अब कति दिन जस्तो लाग्ला तपाईँहरूलाई समय?
हामी अब त्यस अब ग्याबिङ त भोलि पर्सिसम्म सिद्धि नै हाल्छ होला। यो वेल्डिङको काम चाहिँ अझै 18-20 दिन लाग्छ।
अझै 18-20 दिन लाग्छ भनेपछि त्यस पछाडि उद्घाटन गर्नुहुन्छ।
हजुर, 18-20 दिन लाग्छ। त्यस पछाडि यतापट्टि चौतार राख्ने होला, शिला ढुङ्गामा नामहरू लेख्ने होला, दाताहरूको नाम।
हो,
त्यस पछाडि अन्तिम अन्तिममा चाहिँ गेटको उद्घाटन हुन्छ।
यो बर्खा मासको लागि यो पुल प्रपर रेडी हुने रहेछ।
एकदमै एकदमै अब लगभग लगभग अब 18-20 दिनमा रेडी भइसक्छ। अहिले पनि अब बाढी आइहाल्यो भने त अब नानीहरूलाई तत्काल इमर्जेन्सी हिँड्नको लागि रेडी नै भएको छ।
पैदल हिँड्नु त अहिले पनि हुन्छ।
पैदल हिँड्ने एकदमै भइसकेको छ। अब रेलिङहरू मात्रै रेडी हुनु बाँकी छ। बाँकी त अब बच्चाहरू इमर्जेन्सी हिँड्दाखेरि हुन्छ, गाडीहरू चाहिँ अहिले असम्भव छ होइन।
18-20 दिन पछाडि चाहिँ गाडी पनि हिँड्न
18-20 दिनमा हामी गाडी हिँड्न हामी रेडी गर्छौँ। त्यस्तो छ। अब अहिले चाहिँ दुईतिर रेलिङ लाउनै बाँकी छ।
सोध्ने सोध्ने।
आज बिहानबाट मात्रै फ्रेमिङहरू गर्दैछौँ। त्यस्तो छ।
ल दर्शक, अहिले यसरी जेसिबीले यहाँनिर यसरी पहिला लगाउनु भएको यो ग्याबिन जाली थियो, अहिले फेरि यहाँनिर क्याबिन जाली लगाउनुको लागि चाहिँ जेसिबी मार्फत यसरी खनाइँदैछ, खन्दैछ भनौँ न। र अहिले श्रमदाताहरू पनि पल्लोपट्टि ग्याबिन जाली भर्नुलाई आइरहनु भएको छ। धरान 4का संसदीय पार्टीको वडा अध्यक्ष कान्छा राई पनि यहाँ खटिरहनु भएको छ। यसरी ल यसरी यहाँनिर धमाधम रूपमा खटिरहेछ अहिले सबैजना। ल यहाँनिर चाहिँ बाजेहरूले जालीलाई बाँध्दै हुनुहुन्छ यहाँनिर धमाधम रूपमा। यहाँ ग्याबिन जाली झरिरहेछ यहाँनिर, सबैजनाले धमाधम रूपमा काम गरिरहनु भएको छ। यो साइडमा चाहिँ पल्लोपट्टिलाई खोलालाई सेक्योर होस् भन्ने हिसाबले चाहिँ यसरी पूर्ण रूपमा ग्याबिन जाली लगाएर यसलाई सेक्योर गरिसक्नु भएको छ, ताकि पल्लोपट्टिको पुलको बेसलाई नखोलोस् भन्ने हिसाबले यसरी यो लगाउनु भएको जाली छ। यो जालीले पक्कै पनि त्यो कुरालाई छेक्छ होला जस्तो मलाई जहाँसम्म लाग्छ। आज म त्यही श्रमदान स्थलसम्म जाँदैछु। ल अहिले यसरी यहाँ धमाधम रूपमा काम गरिरहनु भएको छ। ए आर्मीको ट्रेनिङ गरे जसरी यसरी ग्याबिन जालीभित्र लगेर उहाँहरूले ग्याबिन जालीलाई भरिराख्नु भएको छ धमाधम रूपमा। यहाँनिर थोरै हुनुहुन्छ श्रमदाताहरू, तर काम धेरै गरिराख्नु भएको छ उहाँहरूले। ल धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई चाहिँ आफै वहाँनिर हम्मरले ढुङ्गा फुटाइरहनु भएको छ।
त्यसले गर्दा पनि खुसी यहाँको, विशेष गरिकन यहाँको स्थानीय जनताहरू, दाजुभाइ दिदीबहिनीहरू कति खुसी छ त। अनि उहाँहरूको मुस्कान ल्याउनको लागि यसरी घाम पानीमा सुख दुःखमा सकेको चाहिँ गर्दैछौँ। मरेपछि त कसले गर्ने त नि, अब अघि अब सक्तुङ नगर्नु, मरेपछि त जिउँदा हुँदै गर्नुपर्छ भनेर यहाँनिर आएको। अनि साह्रै रमाइलो लाग्छ, एकदम मजा आउँछ, निन्द्रा पनि आउँछ। अघि ऋण लाग्ने मान्छेलाई निन्द्रा आउँदैन, हामी काम गर्नेलाई त निन्द्रा पो लाग्छ त। त्यसले गर्दाखेरि यसरी साह्रै दार्चुला पुग्नु नसके पनि यहाँ आफ्नैमा पनि गरिरहेछौँ, पुग्नेहरू पुगिरहेछन्, साथीहरूले गरिरहेछन्।
दार्चुला पुग्न नसके पनि होइन। हजुर।
तर अब बाँडेर गरेको राम्रो हो कि। अब यो त अब बर्खाको बेलामा त फेरि यो पुल बनाएन भने त गाह्रो छ नि त।
हो,
अनि यो पुल एकदमै यो बर्खाको बेलामा चाहिँ यसलाई चाहिँ पहिला सल्टाइहाल्नुपर्छ भन्ने एउटा हाम्रो टार्गेट मिसन पनि हो। अनि त्यही अनुसार गरिरहेछौँ। एकदमै राम्रो यहाँको हाम्रो स्थानीय जनताहरू हामीभन्दा बलियो हुनुहुँदो रहेछ हौ।
एकदमै डह्रो है।
एकदमै दह्रो, लाज लाज पनि लाग्छ कि, तर पनि काम त गरिरहेछौँ।
ए पल्लोपट्टि हाल्नु पर्ने रहेछ।
अनि तर साह्रै मेहनती यहाँको हाम्रो 4-14को जनताहरू साह्रै हाम्रो अघि। अनि त्यसले गर्दाखेरि ऊ दिदीबहिनीहरू यस्तो बिहानदेखि आमाहरू घाममा खटेर आउनुहुन्छ 7 बजीदेखि उहाँहरू। हामी त अलिअलि खाना खाएर आउँदा पनि बसिजान्छौँ र नानी यस्तो छ र साह्रै रमाइलो काम त हाम्रो
अब जस्तो अहिले यो श्रमदानबाट विकासहरू भइरहेछ धमाधम रूपमा, अबको यस्तो विकास गरेको हिसाबले मूल्याङ्कन गर्दाखेरि धरानको नेतृत्व कसलाई दिनुपर्छ?
धरानको नेतृत्व त हामीले त धनबहादुर राई, अरू त अब थाहा भएन होइन। अब काम गरेको त उहाँले देखेको छौँ, गरिराख्नु भएको छ आफै पनि। अनि काम गर्नेलाई चाहिँ पछ्याउने हो कि हामीले काम गर्नेलाई पछ्याउने हो। अहिलेसम्म त अब अर्डर दिनेहरूले त अब केही पनि त गरेन होइन, कुर्सीमा बसेर प्र्याक्टिकली फिल्डमा उत्रेर काम गर्ने जो छ लिडर हामी उसैलाई पछ्याउने हो कि।
अहिले धरानको प्रमुख हो,
त्यो धनबहादुरको ठाउँमा जोसुकै होस् तर काम चाहिँ गर्नु पर्यो, काम गर्नु पर्यो, परिणाम दिनु पर्यो होइन, प्र्याक्टिकल गर्नु पर्यो होइन, हात खुट्टा चल्नु पर्यो। कुर्सीमा बस्ने त धेरैजना छ, तर कुर्सीमा बस्नेले परिणाम दिएन भनेदेखि त्यो के मतलब भयो त नि त्यो होइन, रिजल्ट आउँदैन भनेदेखि, परिणाम आउँदैन भनेदेखि भएन। तर हामीलाई काम गर्ने मान्छे चाहिने। अब उहाँ आफै खटेर गरिरहनु पर्छ, बिचरा दिनरात यहाँ खटिरहनु भएको छ, कति चिन्तित हुनुहुन्थ्यो यो ठाउँको बारेमा। तर अब उहाँको एउटा काम गर्ने रफ्तारलाई हेरेर, काम गर्ने एउटा आत्मालाई हेरेर देश विदेशबाट सम्पूर्ण हाम्रो नेपालीले पठाउनु भयो त हामीलाई, सक्यौँ त हामीले होइन, विदिन 2 मन्थ्स भनौँ न होइन, त्यत्रो पनि लागेन हामीलाई। अनि डेली काम गरेर त्यसले गर्दाखेरि उहाँ जस्तो व्यक्तिलाई फलो गर्नु चाहिँ हामी सबैले पर्छ, प्रोत्साहन दिनुपर्छ। काम परिणाम चाँडै हुन्छ अघि जस्तो एउटा यो परिणाम आइहाल्यो। अब केही समयपछि उद्घाटन गरेर अब यसको आय व्यय हिसाब किताब सबै कुरा अब आउने कुराहरू छ, यो हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त उहाँलाई पछ्याउने हो। त्यसले गर्दाखेरि नगर प्रमुख हामी उहाँलाई हेरेको छौँ, उहाँ नै हाम्रो नगर प्रमुख हुनुपर्छ भनेर पनि म भन्छु।
भनेपछि अबको धरानको नगर प्रमुख धनबहादुर राई हुनुपर्छ। तर आकाङ्क्षी त धेरै देखिएका छ नि अहिले।
आकाङ्क्षी त अब पोलिटिक्समा त देखिन्छ नि, तर अब चाहिँ गर्नु सक्ने चाहिँ को त नि हगि। गाडी त बजारमा बस स्ट्यान्डमा थुप्रो देखिन्छ नि, राम्रो ड्राइभर चालक कुन चाहिँ गन्तव्यमा पुऱ्याउने, सस्तो सुलभ त्यसले पुऱ्याउने हो नि। त्यस्तो त्यो कुरो त्यसो है, मैले जानेको चाहिँ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म हेरेको चाहिँ उहाँ हो हाम्रो। अरू चाहिँ अब मैले अब उहाँलाई राम्रोसँग चिनेको पनि छैन, देखेको पनि छैनौँ। हामी जनताले चाहेको, जनतासँग भिजेको चाहिँ उहाँ मात्रै हो। अहिले चाहिँ शुद्ध नेपालीमा भन्नुपर्दा
अहिले फेरि कतिपयले चाहिँ यसो हल्ला सुनिन्छ, यदि धनबहादुर राई धरानको नगर प्रमुख यदि दिएन भने, बनाइएन भने भोटै नहाल्ने, हामी बहिष्कार गर्ने पनि भन्ने छ नि यो।
त्यो त अब भन्नेले भनेको राम्रो कुरा हो, त्यो त आफ्नो अधिकारको कुरा हो नि होइन। भोट लाउनु नलाउनु त त्यो हाम्रो आफ्नो कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। त्यसले गर्दाखेरि अब जनताले उहाँलाई चुनेको छ, उहाँलाई चुनेर भनेदेखि त अर्कालाई भोट दिए त औचित्य पनि त भएन।
हो,
त्यसले गर्दाखेरि जे जनतालाई लागेको त्यही भनेको त्यो एकदम सही हो, मेरो समर्थन छ त्यसमा, एकदम एकदम निर्विवाद।
भनेपछि धनबहादुर राई हुनुपर्छ। हस् हस्, धन्यवाद।
Thank you all.
यसरी चाहिँ आमाहरूले यहाँनिर तगारीमा सानो सानो ढुङ्गाहरू टिपिरहनु भएको छ। स्थानीय हुनुहुन्छ तपाईँहरू, स्थानीयवासी आमा कतिको खुसी हुनुहुन्छ यो पुल बन्दैछ?
हजुर, म त धेरै खुसी छु नि।
साथीहरू फेरि विसर्जन गरिरहेका।
कम्ता खोलाले दुःख दिन्छ हामीलाई। अब सानो
अब खोलाले दुःख दिँदैन भन्ने ढुक्क हुनुहुन्छ?
त्यसैको खुसीमा हामी काम गरिरहेको छौँ। के गर्नु, तपाईँहरू सबैले सहयोग गर्नुभयो। अब हामी त के गर्नु, हामीले नसक्ने, तपाईँहरूले अब सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद। बुढेसकाल लाग्यो, ठुल्ठुलो ढुङ्गा उचाल्नु सक्दिनँ, अब यस्तो यस्तै ढुङ्गा उचाल्छौँ, के गर्नु यो।
जसरी हामी श्रमदान गरिरहनु भएको छ।
हजुर।
हस्, धन्यवाद आमा। दर्शक, मैले सेउती फलामे पुलको बारेमा तपाईँलाई जानकारी गरिरहेको छु। अहिले यसरी यहाँनिर धमाधम रूपमा सबैजना काममा खटिरहनु भएको छ, जुटिरहनु भएको छ र अहिले उहाँले एक छोटो समयमै यो पुललाई लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। र तपाईँलाई यदि यहाँको विषयमा केही कुरा र भन्नु छ र सुधार्नुपर्ने केही कुरा छ भने कमेन्ट बक्समा लेख्नुहोस् र आफ्नो भनाइलाई व्यक्त गर्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।